नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई तपाईँहरूकै युट्युब च्यानल सुनिल टिस नेपालमा। सुनिल टिस नेपाल युट्युब च्यानल सँगसँगै यति बेला म छु सुनिल कुमार केसी तपाईँ समक्ष। तपाईँले यति बेला हेर्दै हुनुहुन्छ यो चाहिँ लकडाउनको उल्लङ्घन गरिँदैछ। यो हो बुटोलको तिनकुनेको तस्बिर यति बेला देख्दै हुनुहुन्छ तपाईँले। यति बेला चाहिँ साँझको समयमा पुलिस प्रशासन छैन भनेर चाहिँ यसरी मौका समातेर हिँड्ने गरिएको छ। यो चाहिँ सायद कोरोना भाइरसलाई च्यालेन्ज हो या नेपाल सरकारलाई च्यालेन्ज हो, यो चाहिँ बुझ्न अलि गाह्रो परिरहेको छ। हेर्न सक्नुहुनेछ यो एकदमै भिडभाड छ। नेपाल सरकारले अझै थप गरिसकेको छ लकडाउन, अझै बढाउने क्रममा छ, तर पनि अझै पनि यति लापरवाही गरिरहेको देख्न सक्नुहुनेछ तपाईँले। यो चाहिँ तपाईँलाई कस्तो लाग्यो, यो लापरवाही गर्नु सही हो या गलत? तपाईँले जस्ताको तस्तै यस भिडियोको तलपट्टि कमेन्ट गर्नुहोला र यो भिडियोलाई तपाईँलाई मन पर्यो भने जति सक्दो सेयर गर्नुहोला। यो चाहिँ अवश्य पनि बुटोलमा मात्रै लापरवाही हो या नेपाल अधिराज्यभरि, देख्न सक्नुहुनेछ तपाईँले जस्ताको तस्तै यस भिडियोमा। तपाईँले यति बेला देखिसक्नु भएको छ यो बुटोलको तस्बिर जस्ताको तस्तै यो क्यामेरामा रेकर्डेड तस्बिर रहेको छ। यो चाहिँ तपाईँलाई कस्तो लाग्यो, यो लापरवाही गर्नु औचित्य छ या छैन? भोलि बिहानको यो सानो कुराले गर्दा भोलि बिहान नेपालमा ठुलो घटना नहोस् भन्नको निम्ति नेपाल सरकारले लकडाउन गरेर भिडभाड नगर्न अनुरोध गर्दा गर्दै पनि यति साह्रो अटेरी गरिरहेको चाहिँ यो बुटोलको तस्बिर हो। अन्य स्थानमा पनि यस्तै हुन सक्छ अवश्य पनि। जे जस्तो छ तपाईँले चाहिँ कमेन्ट गर्नुहोला, तपाईँ कुन स्थानदेखि कमेन्ट गर्दै हुनुहुन्छ स्थानसहित कमेन्ट गर्नुहोला। बुटोलमा भने एकदमै लापरवाही हो गरिरहेको चाहिँ यो दृश्यले देखाइरहेको छ। एकदमै भिडभाड छ साँझको समयमा, विशेष गरी पुलिस प्रशासनको डर त्रासमा मात्रै रहेर चाहिँ दिउँसोको समयमा त्यति हिँडिँदैन भने साँझको समयमा भने यति साह्रो लापरवाही गरिरहेको यस भिडियोले जस्ताको तस्तै छर्लङ्ग तपाईँ समक्ष दर्शाएको छ। हस्त साथीहरू, तपाईँ समक्षबाट सुनिल टिस नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि यो भिडियोबाट ओझेल पर्छु। नमस्कार।